हामी बरु बल्खुमा बसेर उ गर्ने क्या हो यार? साथी हो। 401 हो हाम्रै हो।
फोटो खिच्नु पर्यो दाइ यसको।
दाइ, अलिकति स्पिड बढी भयो जस्तो लाग्यो है। ओके। हल्लियो। अब त्यो
यहाँ नेपाली छैन?
234 हाम्रो अघि यसमा। 234 हो हाम्रो।
Come on, Nepal, come on, go, go!
Nepal, go! तार रहेछ यार फेरि।
आइसकेको छ। Yes, come on, come on. Good. Yes, so completed for Nepal. Nepal! Nepal!
झन्डा, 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 झन्डा उडाइदिनु, झन्डा उडाइदिनु।
झन्डा उडाइदिनु, झन्डा, झन्डा।
आइरह।
Come on, Pushpa! Yes! Come on, Pushpa! Good, good, Pushpa, good! Set.
Side साइडबाट समाइदियो न, साइड साइडबाट। पुष्पा, पुष्पा, थर्ड आयो। 21 minute point 17 seconds.
म्याराथनमा 24 वर्षपछि नेपालले स्वर्ण पदक जितेको छ होइन? तपाईँलाई जब फिनिसिङ लाइन टच गर्नुभयो र स्वर्ण पदक जितेपछि चाहिँ कस्तो महसुस भयो, के सोच्नुभयो?
त्यतिखेर चाहिँ म खुसी नै थिएँ, किनकि अब नेपालको झन्डा समाएर उचाल्नु पाउँदा म धेरै खुसी हुन्छु।
तपाईँको त यो करियरकै फर्स्ट मेडल गोल्ड हो नि होइन?
करियरकै फर्स्ट हो भन्नुपर्छ।
कस्तो लाग्यो करियरकै फर्स्ट?
म्याराथनको पहिलो हो। योभन्दा पहिला क्रस कन्ट्रीहरू 10 किलोहरू यस्तो खेलिरहेको थिएँ होइन, त्यसमा चाहिँ लगाइसकेको थिएँ 2-4।
भनेको म्याराथनमा फर्स्ट।
हजुर,
तपाईँ 8th national गेम्समा के हुनुभएको थियो?
त्यसमा तेस्रो भएको थियो।
र कसरी सेलेक्सन हुनुभएको थियो क्लोज क्याम्पमा चाहिँ?
क्लोज गेममा 3जनालाई राख्ने भनेर गुरुहरूले चाहिँ मौका दिनुभयो होइन। अनि एक महिना जति क्लोज गेममा राख्नुभयो, त्यसपछि सिलेक्सन भयो। सिलेक्सन भएपछि 4जना बसेको थियो हामीहरू। 4जना हुँदाखेरि म फेरि तेस्रो भएँ पहिलो सिलेक्सनमा। त्यसमा टाइमिङ लगभग ठिकै ठिकै थियो। फेरि मलाई चान्स दिनुभयो गुरुहरूले होइन, कोचहरूले सबैले चान्स दिनुभयो, राम्रो गर्छ होला भनेर। अनि दोस्रो सिलेक्सन 35 किलोको हुँदाखेरि पहिलाभन्दा म झन्डै 3 मिनट बेटर गरेँ, राम्रो भयो। त्यसपछि पहिलो नै भइसक्यो। त्यसपछि अनि
तपाईँले दुईचोटि मौका पाउनुभयो होइन?
हजुर,
8thमा थर्ड हुनुभएको थियो। तपाईँले पाएको मौकालाई चाहिँ तपाईँले सोच्नु भएको थियो म स्वर्ण नै जित्छु?
त्यो पाएर मैले भनेको थिएँ गुरुलाई दोस्रो सिलेक्सनमा, गुरु पहिलाको टाइमभन्दा राम्रो भएन भने म क्याम्प बस्दैन, किनकि त्यो बसेर पनि काम हुँदैन, राम्रो गऱ्यो भने म बस्छु भनेर गुरुलाई मैले दौड सुरु हुनुभन्दा पहिला नै भनेको।
साथमा चाहिँ गोल्ड स्वर्ण पदक नै तपाईँले अपेक्षा गर्नुभएको थियो कि अथवा कुनै पदक ल्याउँछु भन्नुभएको थियो?
अब गोल्ड नै भन्ने त थिएन होइन, किनभने हामीभन्दा नै राम्रो राम्रो पनि हुनसक्छ भनेर सोचिरहेको थिएँ। तर अब मैले आज दौड्दाखेरि चाहिँ मैले के गोल्ड हुन्छ कि चाहिँ पछाडि नै हुन्छ भनेर त्यसरी नै गएको म खासमा।
तपाईँले सुरुदेखि नै अग्रता लिनुभएको थियो होइन, कहाँनिर पुगेपछि चाहिँ अब म कन्फर्म स्वर्ण जित्छु जस्तो महसुस भयो तपाईँलाई?
मैले कहाँ पुगेपछि भन्दाखेरि लगभग टर्निङ हुँदाखेरि मैले सोचिरहेको थिएँ नयाँ मान्छे चोक आएपछि अब चाहिँ 4 मिनटको ग्याप लगभग बसिसकेको थियो हाम्रो। अनि त्यहाँबाट चाहिँ मैले अब लगभग 90% चाहिँ भयो होला जस्तो लागिरहेको थियो।
इन्डियालाई हराएर स्वर्ण जित्दा चाहिँ कस्तो, इन्डियाहरू पनि टफ कम्पिटिटर भयो होइन?
उनीहरू पनि राम्रो खेलाडी हो, उनीहरूलाई पनि जित्दाखेरि चाहिँ खुसी छु,
जस्तो नेपाली म्याराथनमा चाहिँ लामो समयदेखि पदकको खडेरी भइरहेको थियो होइन, र यो साउथ एसियन गेम्समा चाहिँ एथलेटिक्सले निकै राम्रो पुनरागमन गर्यो होइन, अरू दुई थप स्वर्ण पदक आयो। ओभरअलमा चाहिँ यहाँलाई कस्तो लागिरहेछ?
खुसी छु। हाम्रो कोचहरू पनि राम्रो हुन्छ, उहाँले राम्रो ट्रेनिङ, यो पहिला वातावरण पनि नमिलेर हो, प्रशिक्षक सबै अफिसियलहरू नमिलेर पनि त्यस्तो खालको हुनसक्छ होइन। त्यति अहिले चाहिँ सबै कुराहरू मिलेछ, प्रशिक्षक पनि राम्रो क्वालिटी खालको हुनुहुन्छ, उहाँले बुझ्नुहुन्छ के गर्ने के नगर्ने भन्ने सबै।
ओभरअल म्याराथनको समस्याहरू चाहिँ के छ नेपालमा भन्नाले के हो?
म्याराथनको समस्या भने हामीलाई सबैभन्दा समस्या भनेको यहाँ ट्रेनिङ गर्ने त्यति राम्रो वातावरण छैन, किनभने हामीले हप्तामा एक दिन रोड जानैपर्छ 35-40 किलोमिटर। त्यो जाँदाखेरि काठमाडौँको रोड तपाईँको यस्तो छ कि हातमा ज्यान लिएर दौड्नुपर्ने हुन्छ होइन, कहाँनिर गएर गाडीले हानिदिने हो, कहाँ जाने हो, अब त्यस्तो ट्राफिक जामहरू धेरै हुन्छ, सबै चिज कि 2 बजे राति नै दौड्नुपर्छ कि त्यसले गर्दाखेरि अब बिहान, त्यसले गर्दाखेरि काठमाडौँमा बसेर ट्रेनिङ गर्न अलिकति त्यति सजिलो चाहिँ छैन।
बित्तिकै साउथ एसियन गेम्सको कुरा गर्ने बित्तिकै वैकुण्ठ मानन्धर दाइकै नाम आउँछ।
हजुर
नेपाल एथलेटिक्सको सबैभन्दा सफल खेलाडीको रूपमा वैकुण्ठ मानन्धर हुनुहुन्छ।
हजुर हजुर हजुर
3वटा गोल्ड मेडल जित्नु भएको छ, साउथ एसियामा रेकर्ड पनि तपाईँकै छ। र आज तपाईँले आफ्नै देशमा हुँदाखेरि चाहिँ यो नेपाली 3वटा अलिकति अप्रत्याशित रूपको नतिजा आउँदाखेरि चाहिँ यो नेपाली एथलेटिक्सलाई चाहिँ कसरी हेर्नु भएको छ?
हजुर। यो चाहिँ नि हाम्रो एथलेटिक्समा यो साह्रै राम्रो भएको छ अहिलेसम्मको नतिजा हेर्दाखेरि। अब हामीले आशा गरेर पहिलेदेखि नै भनिसकेको थिएँ 10,000, 5,000, 1,500 म्याराथनमा हाम्रो गोल्ड मेडल ल्याउँछ भन्ने कुरा। यसमा त सबभन्दा चाहिँ नि मलाई खुसी त हाम्रो सन्तोषी श्रेष्ठले 10,000 मिटरमा उसले जित्नुभयो, साह्रै खुसी लागेको छ, साह्रै नै खुसी लागेको छ। र साथसाथै अहिले के छ भने हाम्रो नेपालमा जुन खेल भयो, अब अरू खेल जस्तो होइन, दौड्दाखेरि सबैले देख्ने, कुनै धाँधली गर्न नमिल्ने, केही चिज गर्न पनि नमिल्ने, अब दौडेर आफ्नो क्षमता देखाउने चिज त यही एथलेटिक्स देखेको छु। त्यो देख्दाखेरि सारा अब हाम्रो जनताले हेरेको छ, जनताहरू पनि साह्रै खुसी भएको छ। आज त झन् मैले म्याराथनमा हिजो अस्ति नै भनिसकेको छु हामीले जित्छौँ। र आज बिहान पनि हाम्रो बहिनीले सोध्नु भएको थियो, हाम्रो कार्की बहिनीले, हाम्रो कान्तिपुरकोले। अनि मैले भने आज हेर्नुहोस् मैले त खिर खाएर आएको छु, अब खिर खाएर आएको मान्छेले नजित्ने त कुरै छैन, मैले जित्छु आज भने हो, अब जित भयो। यसमा टाइमको कुरा नभए पनि हामीले गोल्डकै कुरा गर्दाखेरि हामीले गोल्ड मेडल जिते, साह्रै खुसी लाग्यो मलाई, त्यो आफैले जितेको अनुभव मलाई भयो। अब टाइमिङ भनेको कुरा आफ्नो ठाउँमा छ, अब त्यो समयले कुनै बेला राम्रो गर्छ र जित्न चाहिँ नि जुन मेरो टाइमिङ छ त्यो कुनै पनि बेला नेपाली खेलाडीले गर्छ भन्ने मैले पुरा आशा गरेको छु। जस्तो अहिले मैले आशा गरेका खेलाडीहरू गोपचन्द्र अधिकारी पार्की, उसले मेरो विचारमा 2 वर्ष राम्रोसँग ट्रेनिङ गर्यो भने 2 घन्टा 15 मिनट भन्ने उसलाई के पनि गाह्रो हुँदैन।
पार्की।
उसले 2 घन्टा 12देखि 12-13 मिनटको हाराहारीमा दौड्न सकिन्छ हाम्रो गोपीचन्द्र पार्कीले। अब उसले चाहिँ नि अलिकति मिहिनेत गरेर राम्रो गरेको खण्डमा उसले मेडल ल्याउँछ भन्ने मैले आशा गरेको छु। एसियनमै केही गर्न सकिन्छ उसले, यो साप मात्रै होइन, अब पनि हो, अरूलाई चिसोले गाह्रो हुन्छ, जस्तो आज पाकिस्तान खेलाडी बिचमा छोड्यो, उसलाई चिसो लाग्यो धेरै, त्यस्तो कुराहरू अब आफ्नो होमवर्कमा गरिराखेर त यो चिसो ठाउँमा हामीलाई धेरै सुटेबल भएको छ, धेरै राम्रो भएको छ।
ओके।
अनि साथै हाम्रो खेलाडी पनि राम्रो छ। जस्तो अब गोपले नै 14 मिनट 51 सेकेन्डमा गर्यो भन्दाखेरि गर्नु त हामीले आजभन्दा अब 35 वर्ष अगाडि नै त्यो टाइमभन्दा राम्रो गरिसकेको छु नि। टाइम भनेको गोल्ड मेडल जित्नु पऱ्यो, गोल्डलाई आधार गर्छ, तर टाइमिङ चाहिँ सुधार गर्न सक्छ। जस्तो गोपले पनि 14:30मा दौडिसकेको, अब राजेन्द्र भण्डारी 14:02मा दौडिसकेको, देखाइसकेको नि। हाम्रो हामीले गर्ने भनेको 5000, 10,000 म्याराथन र 1500, 800मा हामीले क्षमता हाम्रो धेरै छ, त्यो हाम्रो नेपालीहरूलाई सुटेबल पनि छ, त्यसलाई बढी ध्यान दिएको। अब यो किन भएन भन्दा अरू खेलमा भन्दाखेरि अब लङ डिस्टेन्स पहिलेदेखि हामीले गरिराखेको, अलिकति हाम्रो खेलाडीहरू बलियो पनि छ। अब यो अरू इभेन्टहरूमा के छ भने जन्मजातै आउनुपर्छ। अब जन्मजात आउने भनेको कुरा चाहिँ नि अब हाम्रो गाउँ घरमा, त्यसपछि जिल्लामा, क्षेत्रमा के पनि हुँदैन। त्यो नहुँदाखेरि त्यो मासबाट हामीले सेलेक्सन हुनु पऱ्यो, छनौट हुनु पऱ्यो, त्यो छँदै छैन।
सरकारले पनि ध्यान दिएको छैन खेलकुद क्षेत्रलाई ध्यान। मलाई अहिले जुन मैले हेरेँ, मैले सरकारले जहिले पनि राम्रो राम्रो भन्दाखेरि सरकारले अलिकति राम्रोसँग ध्यान दिएको खण्डमा हाम्रो नेपालले खेलकुद क्षेत्रमा धेरै राम्रो गर्न सक्छ भने धेरै राम्रो गर्न सक्छ।
यो मेडल दिलाउँदा चाहिँ खुसी लागिरहेको छ। नेसनलमा मैले धेरै गेमहरू जितेँ तर त्यति खुसी लाग्दैन थियो, किनकि आफ्नै दिदीबहिनीहरूलाई जित्दाखेरि जिते जस्तो लाग्थ्यो। अब देश इन्टरनेसनल गेममा चाहिँ देशलाई चाहिँ मेडल जिताउन पाउँदा चाहिँ धेरै खुसी लागिरहेको छ।
तपाईँको यो फर्स्ट साउथ एसियन गेम्स हो?
सेकेन्ड।
सेकेन्ड। अनि सेकेन्डमा आएर तपाईँ सफल हुनुभयो स्वर्ण जित्न, होइन? र म्याराथनमा चाहिँ केटीहरूले जितिरहेको थिएन, त्यो हिसाबले चाहिँ कतिको खुसी लागेको छ तपाईँलाई?
धेरै खुसी लागिरहेको छ।
अब चाहिँ के सोच्नु भएको छ अगाडि अरू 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 गेमहरूको लागि?
अब मेरो टार्गेट चाहिँ ओलम्पिकसम्मको टार्गेट हो, ओलम्पिक क्वालिफाई गर्ने टार्गेट हो मेरो। हेरौँ, मेहनत गर्दै जान्छु।